मैले त भन्छु नि गर्दिनँ भनेर। मैले अघि कथा कहाँदेखि लिएँ भने मत्स्य दाईसँग 1.5 वर्ष अगाडिको कुरा गरेको थिएँ। 1.5 वर्ष अगाडि मैले सिनेमा किन गर्दिनँ भनेको भने अब आउने कुराहरूलाई चाहिँ मैले रोक्छु भनेको थिएँ। 1.5 वर्ष अगाडि कुरा मत्स्य दाईसँग कुरा गर्दाखेरि चाहिँ 1.5 वर्ष पछाडि भनेको यो 1 महिना अगाडि हामीले सुटिङ सकेर आयौँ भनेको यही कारणको लागि। अब अहिले पनि मसँग मैले गर्नुपर्ने कामहरू अब अहिले कोही मेकरहरू मसँग आउनु भने म अहिले गर्दिनँ भन्छु, किनभने मैले पहिल्यै वचन दिइसकेको छु।
कतिवटा दाइ स्टक छ अब?
अहिले सायद 4वटा होला।
अब यो तपाईँको के अरे साइलीदेखि जोड्दाखेरि चाहिँ कतिवटा रिलिज हुन बाँकी छ? साइली, आपा यो भयो
रिलिज म गर्ने है त, साइली, आपा, दयारानी, निर्फुल, जात्रै जात्रा, यति हो कि?
5 4 9वटा रहेछ।
यस, मैले धेरै पटक भने म पहिला एक्टर भन्दा पनि पहिला म डिरेक्टर बन्छु भन्ने मेरो सोच थियो, तर मसँग त्योभन्दा बढी क्षमता चाहिँ म एक्टर बन्नेमा रहेछ, अथवा संयोग यो हो कि, तर त्यही कारणले होला मलाई हुटुटी हुने कुरा कोही कोही बेला डिरेक्सन गर्छु भन्ने त भइरहन्छ मनमा। तर मैले भने मैले डिरेक्सन गर्नु सक्ने अथवा गर्ने खालको अथवा गर्न सक्ने क्षमता पनि पुगेको छैन कि, अथवा गर्ने खालको स्टोरी अथवा के भेटेको छुइनँ होला, कुनै दिन भेट्यो भने गर्छु। यो त कथा जस्तो हो होइन, भेट गर्छु भन्ने त। तर म यति चाहिँ भन्नु सक्छु, धेरै पटक सोध्नुभयो धेरैजनाले, म डिरेक्सन त गर्छु तर कहिले गर्छु त मलाई पनि थाहा छैन आजको दिनसम्म। उपस्थित सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। अनि मैले मान्नुपर्ने दाईहरू, समकालीन साथीहरू, खास चाहिँ दयारानीको आज रिलिज डेट घोषणा होला र टाइटल पनि पोस्टर पनि सबै 10 गते यो चलचित्र चाहिँ तपाईँहरूमाझ आउँदैछ। दयारानीको विषयमा मैले भन्दा मत्स्य दाईले बढी भन्नुहोला। यो सिनेमाको कथा चाहिँ मलाई आजभन्दा झन्डै 1.5 वर्ष अगाडितिर सुनाउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो, एकदमै लोभ लागेको थियो। अनि त्यति बेला मत्स्य दाइले भन्नुभयो, तपाईँको टाइम अनुकूल मिलाएर यो सुटिङ गर्नुपर्छ भन्नुभएपछि मलाई कथा सुन्न र कमेन्ट गर्नको लागि मात्र होइन रहेछ, मलाई खेलाउन पनि रहेछ सुनाउनु भएको भनेर खुसी भएँ। अनि त्यति बेलाको समय, यो अस्तिको समय हामीले निकाल्यौँ र हामीले अस्ति सुटिङ गऱ्यौँ। यो चाहिँ हामी हाम्रो समाजभित्र विशेष गरेर हामी हाम्रो आफ्नै कथाहरू हुन्छन्, त्यसैभित्रको एउटा सुन्दर कथा छ यसभित्र। अनि त्यसमध्येमा मैले मत्स्य दाइले जहिले भनिरहने टाइटल चाहिँ अलिक मलाई चाहिँ भन्नै अप्ठ्यारो अप्ठ्यारो लागिरहने खालको यो लागिरहेछ दाइ भन्नुभयो। अनि भनिरहन्थेँ मैले, अनि दाइले मलाई भनिरहन्थ्यो, मलाई चाहिँ किनभने मेरो नामसँग जोडिएको जस्तो लाग्थ्यो र त्यो अप्ठ्यारो हो, तर यो त्यो होइन, अहिले नै स्पष्ट भन्न चाहन्छु। दाइले मलाई साह्रै सुन्दर नाम, यसको कारण गुरुङ कम्युनिटीभित्र जसरी एक दयालु स्वभाव, मान्छेको स्वभाव अनुसार उनीहरूलाई नाम दिने चलन छ, त्यही स्वभाव अनुसार अथवा त्यो नामहरू हुँदै जाँदाखेरि एक यस्ता स्वभावका युवतीलाई भनिने नाम हो र युवतीको एउटा कथा पनि हो। त्यस कारणले यो सिनेमाको कथा र नाम एकदमै सुन्दर लाग्यो। हिजोसम्म पनि मैले दाइलाई भनिरहँदा हिजो पनि दाइले चाहिँ नि योभन्दा उत्तम नाम भेटिएन, नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै सुन्दर यो नाम जुराउनु भएको छ, जो अघि अर्जुन दाइले पनि भन्नुभयो कि मत्स्य दाइ चाहिँ लामो समयदेखि गुरुङ भाषा संस्कृतिमाथि काम गरिरहनु भएको छ, त्यही सिनेमाभित्र काम गरिरहनु भएको हुनाले धेरै कुराहरू उहाँबाट सिक्ने मौका पाएँ। र त्यो कुरा मैले मात्रै होइन, आम मान्छेहरूले पनि त्यहाँभित्रका कथाहरू अलिकति देख्न पाइयोस्, सुन्न पाइयोस् भनेर पनि यो कथा गर्नको लागि म लालायित थिएँ। हुन त यो सरसर्ती हेर्दा दाइले जसरी पहिला गुरुङ संस्कृति अथवा गुरुङ कम्युनिटीभित्रैको सेरोफेरोमा बसेर सिनेमा बनाइरहनु भएको थियो, त्योभन्दा त्यहीभित्र पनि तर त्यसलाई टच मात्रै गर्नुभएको छ। तर त्यो चिज पनि अझै भएदेखि मलाई चाहिँ लोभ लागेको थियो। त्यति गहिरो रूपमा चाहिँ दाजु जानुभएको छैन। सायद मैले खेल्नाले हुनाले होला, मतलब कि राईले एउटा गुरुङको कथामाथि खेल्दाखेरि अलिक न्याय गर्नु नसकिने डरले पनि दाइले मलाई जोगाएर पनि दिनुभएको होला। यसको लागि धेरै धेरै धन्यवाद। र मसँगै अरू हामी रेगुलर काम गर्ने साथीहरू थियौँ, जस्तो कि विजय र मैले धेरै सिनेमाहरूमा काम गरिसकेका छौँ। अनि दियासँग पनि मैले सायद चारवटा जति सिनेमा, चारवटा कति सिनेमामा काम गरिसक्यौँ। श्रीषा जो चाहिँ नि पहिलोपटक सिनेमामा काम गरी, रमाइलो लाग्यो। राजनजीसँग मेरो गीत सङ्गीतको कुरा गर्दा उहाँ र मेरो लामै सम्बन्ध छ। थुप्रै उहाँले राम्रो गीतहरू बनाइदिनु भयो अनि मैले चाहिँ त्यसमा उफ्रिनु मौका पाएँ। उफार्नेमा हाम्रो विक्रमजी छन्, यसोले पनि हैरान गरेर नचाहेछन्, पछि कहिले आउँछ त्यो गीत फेरि त्यसले मलाई फेरि अर्को तनाव दिन्छ। यसरी नै डिबी मामासँग त पहिला सँगै अभिनय पनि गऱ्यौँ। अन्त मप्चे दाईसँग नै मैले अभिनय गरेको थिएँ। तर अघि अर्जुन दाईले भने जस्तो उहाँको अभिनयमा म एकदमै लोभिन्छु। त्यो माथि पनि उहाँले पहिलोपटक मलाई कृपा, तिनागा जस्ता सिनेमाहरू बनाएर हेरेँ मैले उहाँलेको, त्योदेखि मलाई एकदमै लोभ लाग्थ्यो कि उहाँले कुनै दिन डिरेक्सन गर्नुभयो भने चाहिँ मैले खेल्ने अवसर पाएँ भने म चुकाउँदिनँ। साँच्चीकै त्यो मौका मलाई जुरो, यसको लागि धेरै धेरै धन्यवाद।